Music.
तिमीलाई हेरी हेरी यो जीवन जिउला म, परी आए
Once more, once more, once more.
तिम्रो लागि यो ज्यानै दिउला म, यो मुटु
वाह क्या सीन है, वाह क्या सीन है।
भित्रै छौ तिमी त, मेरो हाँस्ने
लाइक मारो, बहुत ज्यादा जरूरी है लाइक करना, मैं बता नहीं सकता, बस लाइक मारो।
बाँच्ने आधार हौ तिमी त।
सो एभ्रिवान, तपाईहरु सम्पूर्णमा विजया दशमीको हार्दिक मंगलमय शुभकामना छ र यसै हार्दिक मंगलमय शुभकामनाका साथसाथै फेरि पनि तपाईहरुमाझ एक स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। अबको क्रममा चाहिँ मैले तपाईहरुका लागि सँगमा स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आएको छु। स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले प्रिभ्यूमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले स्ट्याटस भिडियो आफ्नो फोटो या अरू कसैको फोटोको साथ राखेर बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले स्ट्याटस भिडियो भिएन एपबाट बनाउनेछौँ। भिएन एपबाट यस्तो खाले स्ट्याटस भिडियो कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई यो भिडियोमा रहेर स्टेप बाई स्टेप बताउने छु। तपाईहरुले भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुहोला र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो भिएन एपलाई ओपन गर्नुहोला। भिएन एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि माथि तपाईहरुले तीनवटा अप्सनहरू देख्न सक्नुहुन्छ, अल, स्टक्स, सबटाइटल, जसमध्ये दोस्रो नम्बरको यो स्टकमा क्लिक गर्नुहोला। स्टक्समा क्लिक गरिसकेपछि कुनै एक कलरको ब्याकग्राउन्ड फोटोलाई चुज गरी तलको यो नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्न साथ ब्याकग्राउन्ड फोटो एड हुनेछ अनि माथिको यो ओरिजिनलमा क्लिक गर्नुहोला। ओरिजिनलमा क्लिक गरिसकेपछि तलको 9:16 को टिकटकवाला रेसियो चुज गरी माथिको सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि तपाईहरुले वाटरमार्कवाला भिडियोको लेयर देख्न सक्नुहुन्छ। यो भिडियोको लेयरमा क्लिक गरी तलको यो डिलिट आइकनमा क्लिक गरेर वाटरमार्कवाला भिडियोलाई डिलिट गर्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई 24 सेकेन्ड जति राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको ड्युरेसनलाई 24 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो प्लस इमेज आइकनमा क्लिक गर्नुहोला अनि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। त्यसपछि तपाईहरुले माथि तीनवटा अप्सनहरू देख्न सक्नुहुन्छ, अल, भिडियोज, फोटो। यो फोटोमा क्लिक गर्नुहोला। फोटोमा क्लिक गर्न साथ तपाईहरुको ग्यालरीमा जति पनि फोटोहरू छन् ती सबै फोटोहरू सो हुनेछन्। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि यो फोटोको पोजिसनलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि तल मिरर देख्न सक्नुहुन्छ। यो मिररमा क्लिक गर्नुहोला। मिररमा क्लिक गर्न साथ देख्न सक्नुहुन्छ फोटोको पोजिसन चेन्ज भइसकेको छ। अनि अब यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँदेखि बायाँतिर स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर फिट देख्न सक्नुहुन्छ। यो फिटमा क्लिक गर्नुहोला। फिटमा क्लिक गर्न साथ फोटो फुल स्क्रिनमा अटोमेटिक एडजस्ट हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तेस्रो नम्बरको यो प्लस इमेज आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि यो फोटोलाई सबैभन्दा तल राख्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले यो फोटोको लेयरमा लङ प्रेस गर्नुहोला। यस प्रकार फोटोको लेयरमा लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि PNG frame फोटोको मुनि ल्याएर छोड्नुहोला। यति गर्न साथ यो फोटो फ्रेम PNG भन्दा पछाडिपट्टि जानेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यो फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार फ्रेममा एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तेस्रो नम्बरको यो प्लस इमेज आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तलको फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को फोटोलाई एड गर्नुहोला, जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ। फोटोलाई एड गरिसकेपछि अब यो फोटोलाई PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि यसै फोटोको लेयरमा क्लिक गर्नुहोला। यो फोटोको लेयर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यसै फोटोको लेयरमा लङ प्रेस गरेर राख्नुहोला। यस प्रकार तपाईहरुले मोडल फोटोको लेयरमा लङ प्रेस गर्नुहोला अनि सबैभन्दा मुनि ल्याएर छोड्नुहोला। यति गर्न साथ यो फोटो PNG frame फोटोभन्दा पछाडिपट्टि जानेछ, जस्तो कि स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि फोटोलाई जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि अब यो फ्रेममा राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तेस्रो नम्बरको यो प्लस इमेज आइकनमा क्लिक गर्नुहोला अनि तलको फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट टेक्स्ट PNG फोटोलाई एड गर्नुहोला। टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि तल तपाईहरुले फिट देख्न सक्नुहुन्छ। यो फिट आइकनमा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुहोला।
फिटमा क्लिक गर्न साथ यो फोटो फुल स्क्रिनमा अटोमेटिक एडजस्ट हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। अघि यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि माथिको भिडियोमा क्लिक गर्नुहोला। भिडियोमा क्लिक गर्न साथ ग्यालरीको सबै भिडियोहरू सो हुनेछ। त्यसपछि तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरेको ल्यारिक भिडियोलाई एड गर्नुहोला। भिडियोलाई एड गरिसकेपछि यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले फिट देख्न सक्नुहुन्छ। यो फिट आइकनमा क्लिक गरी यो भिडियोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ भिडियो फुल स्क्रिनमा एडजस्ट भइसकेको छ। अनि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तल थुप्रै अप्सनहरू रहेका छन्। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। तलको यो ब्लेन्डिङमा क्लिक गर्नुहोला। ब्लेन्डिङमा क्लिक गरिसकेपछि यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्नुहोला। मल्टिप्लाईमा राख्न साथ भिडियोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। फेरि माथिको यो प्लस इमेज आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको वाइड स्क्रिन पार्टिकल टेम्प्लेट भिडियोलाई एड गर्नुहोला। वाइड स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि तल थुप्रै अप्सनहरू रहेका छन्। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर भोल्युम रहेको छ, यो भोल्युममा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकार भिडियोको साउन्डलाई बन्द गर्नुहोला। ओके, भिडियोको साउन्डलाई बन्द गरिसकेपछि तलको यो सेटिङमा क्लिक गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि अब यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले फिट देख्न सक्नुहुन्छ। यो फिटमा क्लिक गर्नुहोला। फिटमा क्लिक गर्न साथ भिडियो अटोमेटिक फुल स्क्रिनमा बस्नेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तपाईहरुले दायाँदेखि बायाँतिर स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। फेरि खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। इमेज प्लस आइकनमा क्लिक गरिसकेपछि फेरि तलको यो फोटोजमा क्लिक गर्नुहोला अनि ग्यालरी खोल्नेछ। त्यसपछि माथिको यो फोटोमा क्लिक गर्नुहोला। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि अब यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल थुप्रै अप्सनहरू रहेका छन्। दायाँदेखि बायाँतिर स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर फिट रहेको छ। यो फिट आइकनमा क्लिक गरी यो PNG फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुहोला। अनि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। ओके, फाइनली यति गर्न साथ हाम्रो यो स्ट्याटस भिडियो बनेर रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
तिमीलाई हेरी हेरी यो जीवन जिउला म परी।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि रिसोल्युसनलाई 720p मा राख्नुहोला, FPS 30 मा राखी तलको एक्सपोर्टमा क्लिक गर्नुभयो भने यो स्ट्याटस भिडियो सेभ हुनेछ। गाइज, भिडियोलाई हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले स्ट्याटस भिडियो सजिलैसँग VN एपका थ्रु बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र जाँदा जाँदै तपाईहरुले यो भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने भिडियोलाई एक लाइक गर्नुहोला। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। हस्त अहिलेको भिडियोमा यति नै, मिल्नेछ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.